नमस्ते, म सूर्य तपाईको साथमा फेरि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आज विशेष गरेर हामीले नयाँ नयाँ कुराहरू सिक्दै आफूलाई सुधार गर्दै जीवनमा जे जस्ता कुराहरू परिवर्तन पाएँ ती कुराहरूलाई तपाईको सामु पनि मैले सेयर गर्नुपर्छ। मैले जे जति कुराहरू जाने त्यो सबैलाई बाँड्नुपर्छ। जस्तो राम्रो चिज कसैलाई तपाईँले अलिकति पनि चखाउनुहुन्छ भने उसले त्यो टेस्ट गर्न पाउनेछ। त्यसैले मैले राम्रो चिज त ल्याउन सक्दैन, तर केही कुराहरू राम्रा भने पक्कै पनि ल्याउँछु। विचार राम्रो भयो भने समाज राम्रो बन्छ, समाज राम्रो भयो भने एउटा जिल्ला राम्रो बन्छ, एउटा जिल्ला राम्रो हुने बित्तिकै हाम्रो सहर नगर सबै समृद्ध र राम्रो बन्छ। विचार राम्रो भयो भने व्यक्ति पनि राम्रो हुने हो। त्यसैले विचार राम्रो हुन सबैभन्दा धेरै आवश्यक छ। र यो विचारकै बारेमा धेरै कुराहरू छन्, आनाकानी अनगन्ती धेरै कुराहरू छन्, आनाकानी पनि छन्, अनगन्ती पनि छन्। यो कुरालाई हामीले कसरी व्याख्या गरौँ? जीवनलाई छोटो तरिकाले, सानो तरिकाले, धेरै सूक्ष्म तरिकाले, यसलाई धेरै ठुलो तरिकाले पनि नलिउँ, साधारण तरिकाले, एकदम सहज तरिकाले आफूले बुझ्ने गरेर हामीले जस्तो तरिकाले बुझौँ त्यही आधारले लिउँ। मानिस हो, मानिसबाट गल्ती हुन्छ, त्यही गल्ती बार बार दोहोऱ्याउनु उसको कमजोरी हो। त्यसैले आफ्ना कमजोरीबाट धेरै कुराहरू सिक्न सकिन्छ। तपाईँ पनि आफ्नो जीवनबाट सिक्नुहोस्। सबभन्दा ठुलो कुरा छ जीवनको सबैभन्दा सत्कर्म, सद्भाव, सद्विचार, सद्गुण मानिसमा हुनुपर्छ। आज त्यो सबै गुणहरू हटे। विभिन्न किसिमका सामाजिक सञ्जालमा छिरी छट्यान चौपट्ट तरिकाले आउँछन्। म भन्छु नि, एउटा अनैतिक मान्छेसँग तपाईँको व्यक्तिप्रति उसले नेगेटिभ तरिकाले बोल्छ, हेर्छ, नराम्रो भाव विचार प्रष्ट गर्छ भने त्यस्ता व्यक्तिलाई सहानुभूति, तपाईँलाई राम्रो तरिकाले त्यसलाई नैतिकताका अनुशासनका कुरा गर्नु खासै उचित कुरा होइन। नगर्नुहोस्, आवश्यक छैन। तपाईँको कुरा सबैले सुन्छन् भन्ने पनि होइन, सुन्दैनन्। यो संसारमा सबै मान्छे राम्रै राम्रो बिलगेट्स ज्याकमा जस्तै भइदिएको भए किन गरिब हुन्थे मानिस? हुँदैनन् सबै मान्छे। सबैमा आफ्नो क्षमता छ, कोही हरामीको क्षमता छ, कोही राम्रा मान्छेको क्षमता छ। भनिन्छ नि, सायद यो प्रकृतिले पनि हामीलाई सिकाएको छ। हेर्नुहोस् त, कतै बाँदरहरूको त्यत्तिकै छ, त्यही बाँदरहरूको बिचमा पनि बाँदर बाँदर प्रजातिका धेरै प्रजातिहरू छन्। मानिसमा पनि त्यही हो, क्वालिटी छ। कोही राम्रा मान्छे छन्, कोही नराम्रा मान्छे, कोही मिडियमवाला, कोही त्यही हनुमानमै ठ्याक्कै छन्, कोही जनावर जस्ता, कोही गोरु बराबर। त्यो डिफेन्ड प्रकृतिले सिकाएको छ। त्यसैले प्रकृतिसँग तपाईँ रमाउन सिक्नुभयो भने सबैभन्दा राम्रो कुरा रहन्छ। र अर्को कुरा के छ, जीवनलाई जसरी व्याख्या गर्दा पनि, जति सठिक तरिकाले गर्दा पनि कम पर्छ। र जीवनलाई जति ठुलो तरिकाले हेर्छौँ त्यति सानो तरिकाले हेर्ने मान्छे नै सबभन्दा ठुलो लाग्छ मलाई। किनकि हामीले कुनै पनि केन्द्रमा जाँदा त्यो एउटै लाग्ने हो, यदि परिधिमा हामी जाने हो भने धेरै फराकिलो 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 हुँदै जाने हो। त्यसैले हामी केन्द्रनिर गएर, केन्द्र बिन्दु नजिक गएर कमसेकम हेरौँ न, त्यो चिज त्यति नै सानो लाग्छ। त्यही चिजलाई अलिकति हेर्ने हो भने हेर्नुहोस् न, तपाईँ यहाँ नजिकबाट थोरै एउटा पुवालबाट हेर्नुहोस्, खुल्ला आँखाले हेर्नुहोस् न, फरक छ नि त, धेरै फरक छ दुनियाँ हो। त्यही दुनियाँमा प्रकृतिले धेरै कुरा सिकायो, त्योसँग सिक्ने हो। हजारौँ कुराहरू छन्, ती हजारौँ कुराहरूबाट हामीले सिक्नुपर्छ। भनिन्छ नि, मानिस परिवर्तन हुन समय लाग्छ, समय लाग्छ। तर यदि सबैभन्दा म भन्छु जनावरलाई सुधार्न सबैभन्दा सजिलो कुकुर, बाँदरलाई पनि तपाईँले पालेर सुधार्न सक्नुहुन्छ, भैँसीले पनि भनेको मान्छ, हात्ती त्यो जस्तो शक्तिशाली हात्तीलाई पनि तपाईँले बचपनमा 2-4 वर्ष तपाईँले बाँधेर हेर्नुभयो भने 4-5 वर्षपछि त्यो हात्तीले त्यो बाँधेको आफ्नो नामलाई चुटाल्न कहिले पनि त्यो प्रयास नै गर्दैन। तर मानिस त्यस्तो चिज हो, मानिसले जे कुरा गर्नु हुँदैन त्यो चिज पहिला गरेको हुन्छ। मानिसको मेन्टालिटी सुध्रिन धेरै समय लाग्छ। यदि मानिस सुध्रियो भने सबैभन्दा राम्रो चिज हो। यदि उसलाई समयले सुधार्छ भने वास्तविक जीवनमा दुःख खान्छ। भनिन्छ नि, अहमताले मानिसलाई जीवनमा धेरै पछाडितिर फालिदिन्छ, धक्कल दिन्छ, पछाडितिरसम्म पेलिदिन्छ। त्यसैले मानव भएर बाँच्न सबभन्दा ठुलो कुरा हो। आफ्नो सपनालाई लिएर डोर्याउनुहोस्, बाँच्नुहोस्, सपनासँग जिनु मजा छ। हामी त भोलिको जीवन के छ थाहा छैन, आजको जीवन के छ थाहा छैन, घुमेको छ भनिन्छ नि, एउटा बरु बाँदरसँग भोलिको भिजन होला, मान्छेसँग अहिले त्यो बाँदर एउटा भिजन त्यो छैन। जनावरको स्तरमा मानिस पछाडि हटिसक्यो, धेरै तल, यति न्यून तरिकाले हटिसक्यो कि हामीले त्यसलाई सुधार्नै सक्दैनौँ। भनिन्छ नि, मान्छे भने हिरा पनि एउटा कोइलामा जब 720 डिग्री तापक्रममा तातिन्छ, तातेर जो सहन सकेन त्यो कोइला बन्छ। यदि त्यो सहन सक्छ, 720 डिग्री सह्यो, दबेर रह्यो, त्यो पछि लास्टमा डायमन्ड बनेर आउँछ अरे क्या, हिरा बनेर आउँछ। त्यही हो, फलाम त्यत्तिकै पनि औजार बन्दैन नि त, फलामले पनि इस्पात बन्नुपर्छ, पग्लिनुपर्छ। त्यसैले मान्छेमा दुःख आउँछ, कष्ट आउँछ, त्यो केही न केही लडाउन पढ्नको लागि तपाईँ भित्रको त्यो क्षमता क्वालिटी तपाईँको इक्जाम अथवा तपाईँको परीक्षा लिनलाई आएको। त्यसैले हार नखानुहोस् जीवनसँग, जीवनसँग लड्नुहोस्, आफ्नो जीवनसँग लड्ने हो, दुनियाँसँग लडेर मतलब छैन। यो संसारसँग लडेर कुनै फाइदा छैन तपाईँलाई। आफूसँग लड्नुहोस्, आफूलाई जित्नुहोस्। तपाईँले आफूलाई जित्नुभयो भने संसार जित्नुहुन्छ।
हरामीहरूसँग जितेर कुनै पनि फाइदा छैन। एक बोलीको एक वचनले तपाईँले बोल्नुहुन्छ, संसारलाई पराप हुन्छ। एकजना हरामीलाई एक मुक्का हान्नुहुन्छ भने एक त्यो हरामीलाई लिन राख्ने हो। छोडिदिनुहोस् ती हरामीको सङ्ख्या धेरै छन्, अनगिन्ती छन्। त्यसैले बाँचुन्जेल हाम्रा मान्छेहरू पनि छन्, तिनलाई राम्रो संस्कार, राम्रो ज्ञानको बारेमा बाँड्नुहोस्, भण्डारको बारेमा बाँड्नुहोस्। यो नै सबैभन्दा ठुलो कुरा रहन्छ। त्यसैले जीवनका यी अनगिन्ती कुराहरूलाई निहाल्दै, उठाल्दै, पछाड्दै जीवन यहाँसम्म जान्छ। जस्तो एउटा खोला पनि बगिरहेको हुन्छ नि, त्यो खोलासँग पनि केही न केही भिजनहरू छ क्या। त्यसैले जीवनमा पानी जति नरम बन, तर ढुङ्गालाई पनि च्यात्ने साहस राख, त्यो नै सबैभन्दा ठुलो कुरा हो। यदि हजुर हाम्रो युट्युब च्यानल आरएस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सूर्यकुमार शाही युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलाउनुहोला। मेरो नाम सर्च गर्ने बित्तिकै तपाईँले आरएस युट्युब च्यानलमा पाउनुहुनेछ र त्यो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, साथीहरूलाई सेयर गर्नुहोला नयाँ हुनुहुन्छ भने। धन्यवाद, नमस्ते।